सीके राउत राजनीतिको मूलधारमा अवतरण गरेकै दिन प्रधानमन्त्री केपी ओलीका दुई बोली निकै चर्चामा रहे। राष्ट्रिय सभागृहको हलमा नेकपा अध्यक्ष प्रचण्डलाई छेउमा राखेर प्रधानमन्त्री ओलीले एकातिर प्रचण्ड र सीके राउतको बीचमा तुलना गरे भने अर्कोतिर त्यही बखतमा उनले अहिले अर्धभूमिगत रहेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको बदख्वाई गरे। प्रधानमन्त्रीका यी दुवै बोली अहिले चर्चा र विवादमा रहेका छन्। यसमध्ये पनि प्रधानमन्त्रीले लुटेरा समूह भनेर विप्लव समूहलाई भनेको अभिव्यक्तिको सानोतिनो बहस त भएको छ, तर प्रधानमन्त्री केपी ओलीले प्रचण्ड र सीके राउतलाई एउटै तुलोमा राखेर किन जोखे भन्ने चाहिँ बहस नै नभएको विषय हो। गत शुक्रबार राष्ट्रिय सभागृहमा प्रधानमन्त्री ओली पृथकतावादको वकालत गर्दै अलग झण्डा अलग नक्सा बनाएर हिँडेका सीके राउतलाई मूलधारमा ल्याउन पाउँदा पुलकित थिए। उनले यसलाई ऐतिहासिक माहौल हो भन्न कुनै कसर बाँकी राखेका थिएनन्। पृथकतावादको वकालत गरेका सीके अचानक राजनीतिको मूलधारमा आउन सहमत भएपछि प्रधानमन्त्रीलाई उनको निर्णय क्षमताको तारिफ गर्न मन लागेको सहजै बुझ्न सकिन्छ र उनले मुक्त कण्ठले सीकेको प्रशंसा पनि गरे।
सीके राउतजी, जसमा असाधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय पुष्पकमल दाहाल प्रचण्डजीमा देखेको हो। जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। मैले सीके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय देखेँ कि निर्णय।
प्रधानमन्त्री केपी ओली र सीके राउत मात्र बोलेको, तर पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष समेत रहेका प्रचण्डलाई बोल्न नदिई साक्षी मात्र राखिएको उक्त ऐतिहासिक कार्यक्रममा स्वयं प्रधानमन्त्रीले देश नै विखण्डन गर्छु भन्ने अभिव्यक्ति दिने सीके राउत र 10 वर्षसम्म सशस्त्र युद्ध गरेको प्रचण्डलाई तुलना गर्नु भनेको प्रचण्डलाई होच्याउनु र आफू यी दुवैभन्दा उच्च रहेको भान पार्न खोजेको विश्लेषकको बुझाइरहेको छ। तर अर्का थरी विश्लेषक भने प्रधानमन्त्रीको यो अभिव्यक्तिको सकारात्मक सार खिचिरहेका छन्। उनीहरूका अनुसार प्रचण्ड र सीके दुवै निर्णय क्षमता भएका नेता हुन् भन्न प्रधानमन्त्रीले तुलना गरेका हुन्। प्रधानमन्त्री केपी ओलीले उक्त दिन सीके राउतको प्रचण्डसँग तुलना मात्र गरेनन्। यसै दिन प्रधानमन्त्रीले सीके राउतको उच्च प्रशंसा पनि गरे। उनलाई नेता मात्र नभई विद्वान पनि भने। जवाफमा सीके राउतले पनि प्रधानमन्त्री ओलीको खुब प्रशंसा गरे। तर गत शुक्रबार यो सबै दृश्य देख्दा नेकपा अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको मनमा के कुरा उठेको थियो भन्ने जिज्ञासा मानिसहरूको मनमा उठ्यो, तर उत्तर चाहिँ पाएनन्। किनभने राष्ट्रिय सभागृहमा अध्यक्ष दाहाललाई बोल्नको लागि समय व्यवस्थापन गरिएको थिएन। तर शुक्रबार भएको यस घटनाको जवाफ भने एउटा भिन्नै प्रसङ्ग, भिन्नै वातावरणमा अध्यक्ष दाहालले यसरी दिएका छन्।
नेपालमा मलाई मेरो नाम लिएर असाधारण निर्णय क्षमता भएको, युद्ध पनि गर्न सक्ने, शान्ति पनि गर्न सक्ने, लोकतन्त्रको अभ्यास पनि गर्न सक्ने, देशको नेतृत्व पनि गर्न सक्ने यस्तो एउटै व्यक्ति उहाँ मात्रै हो भनेर बोल्ने गर्नुहुन्थ्यो उहाँले बेला मौकामा। अब अस्तिको दिन पनि अब मूलधारमा आउने निर्णय गरेको सन्दर्भलाई लिएर उहाँले मतिर हेरेरै भनिहाल्नुभयो। अब नभने भए नि हुन्थ्यो भन्ने त एउटा कुरा हो त्यो तुलना, किनभने तुलनाहरू सबै लङ्गडो हुन्छन् क्या, तुलना चाहिँ ठ्याक्कै भन्ने हुँदैन। अब त्यो तुलना नगर्दा पनि हुन्थ्यो, गर्दा पनि केही ठुलो बिग्रेको जस्तो मलाई चाहिँ लागेको छैन।
गत जेठ 3 गते उति बेलाको नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एक भएपछि नेपाल कम्युनिस्ट पार्टी बनेको छ। तर पार्टी एक भएको 9 महिनासम्म पनि टाउको मिले पनि जिउ चाहिँ मिलेको छैन। पार्टीको तल्लो कमिटीहरू अझ मिल्न सकेका छैनन्। यसै कारण नेकपाभित्र दुई अध्यक्ष बीचको सम्बन्ध नियमित आकस्मिकता जस्तो भइरहेको छ। कहिले उग्र प्रशंसा त कहिले उग्र आलोचना नेकपाभित्र चलिरहेको छ। यसमाथि भाषणको क्रममा हँसी मजाक गर्ने, व्यङ्ग्य गर्ने, उखान तुक्का गर्ने प्रधानमन्त्रीको पुरानै बानी हो। तर भुल्न नहुने एउटा कुरा के पनि हो भने दुई पार्टी मिलेर एक भएको हुनाले नेकपामा अझै पनि न नेताहरू पूर्ण रूपमा एक भएका छन् न कार्यकर्ता नै।